नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। प्रतिनिधि सभा विघटन विरुद्धका सबै रिटमाथिको प्रारम्भिक बहस सकिएको छ। अब संवैधानिक इजलासबाट अन्तरिम आदेश दिने कि नदिने भन्ने प्रारम्भिक निर्णय आउनेछ। प्रतिनिधि सभा विघटन विरुद्ध र अन्य माग समेत रहेका 16वटा रिट सर्वोच्चमा दर्ता भएका थिए। अन्तरिम आदेश जारी हुने वा कारण देखाउ आदेश जारी हुने निर्णय केही बेरमा संवैधानिक इजलासले दिनेछ। रिटमा प्रधानमन्त्रीको नियुक्ति नै असंवैधानिक रहेको, त्यसपछिका सबै काम बदर हुनुपर्ने दावी गरिएको छ। संविधानको धारा 61 अनुसार सरकार गठनका लागि नभएको र राष्ट्रपति संवैधानिक व्यक्ति भएकाले उनलाई विशेष अवस्था भन्दै मनोमानी निर्णयको अधिकार संविधानले नदिने रिटकर्ताको दावी छ। अधिवक्ताहरू डाक्टर प्रेमराज सिलवाल, कीर्तिनाथ शर्मा पौडेल, खडगबहादुर शाह, दलबहादुर धामी, प्रकाश भुजेल, विपिन ढकाल, आवास पोखरेल, विमल पोखरेल, डाक्टर पुण्यप्रसाद खतिवडा र शेरबहादुर रोकायाले छुट्टा छुट्टै रिट दायर गरेका छन्। त्यसबाहेक कानूनका विद्यार्थी आयुष बडाल, अभियन्ता मकबुल मिया, डम्बर प्रसाद शिवाकोटी, आयुष भण्डारीले पनि छुट्टा छुट्टै रिट दायर गरेका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथिको बहसका क्रममा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले भने सांसदहरू रिट निवेदन लिएर नआएको विषयमा प्रश्न सोधेका छन्। कतिजना सांसद रिट लिएर आउनु भएको छ, राउतले सोधे। रिट निवेदकको सरकार गठन र प्रतिनिधि सभा विघटन दुवै असंवैधानिक भनेर बहस गरेपछि राउतले यस्तो सोधेका हुन्। संसद विघटन विरुद्ध अहिलेसम्म एकजना पनि तत्कालीन सांसदले रिट निवेदन दिएका छैनन्। अधिवक्ता विश्व ढुङ्गेलले बहस गरिरहेका बेला न्यायाधीश राउतले यस्तो प्रश्न सोधेका हुन्। बहसका क्रममा ढुङ्गेलले प्रधानमन्त्री सुशीला कार्की संसद बाहिरको मान्छे भएको र उनलाई यो संसद र संविधान मास्ने अधिकार नभएको बताएका थिए। उनले संविधानको मूल मर्ममाथि प्रहार भइरहेको पनि भनेका थिए। राउतले भदौ 23 र 24 गतेको अवस्थाबारे उल्लेख गर्दै भने, तपाईले भनेको जस्तो संविधानलाई जीवित बनाउन सक्ने अवस्था त्यति बेला थियो कि थिएन? शीतल निवासको अवस्था के थियो? सर्वोच्च अदालतको अवस्था के थियो? उनले अहिले जस्तो सामान्य अवस्था नभएको उल्लेख गर्दै थप सोधे, सर्वोच्च अदालतको अवस्था के थियो? माननीयहरू कता हुनुहुन्थ्यो? त्यति बेला प्रधानमन्त्रीको अवस्था कस्तो थियो? अहिले जस्तो सामान्य अवस्था थियो कि विषम परिस्थिति थियो? संविधानको रक्षा गर्न सक्ने अहिले जस्तो अवस्था थियो? यता वरिष्ठ अधिवक्ता एकराज पोखरेलले अहिलेको सरकार गठन असंवैधानिक रहेको दावी गरेका छन्। पोखरेलले असंवैधानिक रूपमा बनेको सरकारले नै कुनै पनि काम गर्न नपाउने बताए। रिट निवेदकको पक्षबाट बहस गरेका पोखरेलले असंवैधानिक रूपमा बनेको सरकारले कुनै पनि काम गर्न नपाउने जिकिर गरे। उनले सुशीला कार्की नेतृत्वको असंवैधानिक सरकारले चुनाव समेत गर्न नपाउने बताए। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सरकारमाथि प्रश्न उठेकाले निर्वाचन हुन नसक्ने जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा रिट निवेदकहरू आयुष ढकाल, विपिन ढकाल र प्रकाश भुजेलको पक्षबाट बहस गर्दै भट्टराईले प्रधानमन्त्रीको नियुक्ति वैधतामा प्रश्न उठाएका हुन्। सरकार गठनको वैधताको प्रश्न नै प्रारम्भिक प्रश्न भएको हुनाले त्यो प्रश्नको निरूपण नभई निर्वाचन हुन सक्दैन, किनभने सरकार गठन नै संवैधानिक हो कि असंवैधानिक हो भन्ने प्रश्न उठेको छ। असंवैधानिक सरकारले निर्वाचन पनि गराउन सक्दैन भन्ने निवेदकको माग र हाम्रो दलिल पनि त्यही भएकाले त्यसको निरूपण जति सक्दो चाँडो हुनुपर्छ, उनले भने। वरिष्ठ अधिवक्ता भट्टराईले धारा 75 को विषय पनि उल्लेख गर्दै भने, यसमा नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानून बमोजिम मन्त्री परिषदमा निहित हुनेछ भनिएको छ। राष्ट्रपति कार्यालयबाट प्रधानमन्त्रीको नियुक्ति हुँदा उल्लेख गरिएको प्रावधान 75 विरुद्ध छ। विघटनको विषयमा राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमाथि पनि उनले प्रश्न उठाए। विज्ञप्तिमा उल्लेख भएको भदौ 27 गते शुक्रबार रातको 11 बजेदेखि लागू हुने गरी वर्तमान प्रतिनिधि सभा विघटन गर्नुभएको छ र मिति 2082 फागुन 21 गते बिहिबारको दिन प्रतिनिधि सभा निर्वाचन गर्ने गरी मिति तोक्नु भएको छ। उनले भने, यहाँ कुनै संविधानका धाराहरू उल्लेख छैनन्। प्रधानमन्त्रीको नियुक्ति तथा संसद विघटन बदर एवं संसद पुनर्स्थापना समेतमा उत्प्रेषण परमादेश आदेशको माग गर्दै दायर 16वटा रिट निवेदनमाथि बुधबार बिहानदेखि सुनवाई सुरु भएको हो। यस क्रममा रिट निवेदक समेत रहेका अधिवक्ता प्रेम सिलवालले पनि बहस गर्दै सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक भएको जिकिर गरेका छन्। बहसका क्रममा उनले भने, सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक छ, उहाँले शान्ति सुरक्षा कायम गर्न सक्नु भएन, यसरी गराउने निर्वाचनको औचित्य हुँदैन, सडकको बलमा सरकार बनाउँदै जान मिल्दैन। अधिवक्ता सिलवालले प्रधान न्यायाधीश बनिसकेका व्यक्तिलाई अन्य पदमा नियुक्त गर्न नपाउने संवैधानिक धारा उल्लङ्घन भएको पनि जिकिर गरे। उनले भने, धारा 74 को पनि उल्लङ्घन भयो, धारा 74, 75 र 132 उल्लङ्घन भएको छ। सरकार गठन लगतै प्रतिनिधि सभा विघटन गरिएकाले असंवैधानिक भएको उनको भनाइ छ। विघटन पनि असंवैधानिक छ। विघटन धारा 77 अनुसार मात्र पाउँछ, तर यो त्यो प्रक्रिया अनुसार भएको होइन। विघटनमा राष्ट्रपति कार्यालयले कुनै संविधानको धारा उल्लेख गरेको छैन, उनले भनेका छन्। कानून व्यवसायीहरूले सुशीला कार्की नेतृत्वको सरकारलाई निर्वाचनको तयारी बाहेक अरू काम नगर्न नगराउन भनी अन्तरिम आदेश जारी गर्न इजलास समक्ष माग गरेका छन्। यता जेनजी आन्दोलनका क्रममा भएको धनजनको क्षतिबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोग विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेशसहित दुवै पक्षलाई अदालतमा उपस्थित हुन आदेश दिएको छ। आज यस सम्बन्धमा सर्वोच्च अदालतका न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासमा सुनवाई भएको हो। न्यायाधीश निरौलाले कार्तिक 16 गते दुवै पक्षलाई अदालतमा उपस्थित हुन आदेश दिएका छन्। सोही दिन उक्त विषयमा अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने निर्णय हुनेछ। अधिवक्ता विपिन ढकालले आइतबार सर्वोच्चमा आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै रिट दायर गरेका थिए। ढकालले अध्यक्ष कार्की, सदस्यहरू विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारीलाई काम गर्न रोक लगाउन माग गर्दै रिट पेश गरेका थिए। आन्दोलनको बलमा कार्कीको नेतृत्वमा सरकार गठन भएपछि असोज 5 गते जाँचबुझ आयोग ऐन 2026 अनुसार छानबिनका लागि आयोग गठन भएको थियो। आयोगका अध्यक्ष कार्कीले आन्दोलनका क्रममा आन्दोलनकारीलाई उक्साउने गरी सामाजिक सञ्जालमा लेखेका थिए। उनले ओली लेखकमाथि छानबिन हुनुपर्ने, उनीहरूलाई तुरुन्तै गिरफ्तार गर्नुपर्ने, विदेश भाग्नबाट रोक्नुपर्ने जस्ता कुरा लेखेका थिए। आयोगमा जाने बित्तिकै उनले घोषित भनाइ अनुसार नै काम कारवाही गरेकाले आयोगको निष्पक्षतामाथि प्रश्न उठेको निवेदक ढकालको भनाइ छ। उनले रिट निवेदनमा भनेका छन्, आफूले छानबिन गर्नुपर्ने विषयवस्तुका सम्बन्धमा प्रकाशित आफ्नो पूर्वधारणा अनुसारको समाचारहरू फेसबुकबाट सेयर गर्ने तथा छानबिनको विषयवस्तु सम्बन्धमा विभिन्न सञ्चार माध्यमलाई अन्तर्वार्ता दिई हिँडी समग्र छानबिन प्रक्रियामाथि नै प्रश्न चिन्ह खडा गरी नेपालको संविधानको धारा 48 ग को बमोजिमको कर्तव्य समेत पालना नगरी नेपाली न्याय प्रणालीले अवलम्बन गरेको न्यायका मर्म, भावना तथा सिद्धान्त विपरीत कार्य गरेको हुनाले प्रत्यर्थी नम्बर 3-4 लाई उत्प्रेषण, परमादेश लगायतका अन्य उपयुक्त आदेशबाट बर्खास्त गरिपाउँ। यस्तै रिटको टुङ्गो नलागेसम्म पदाधिकारीहरूलाई काम कारवाही गर्नबाट रोक्न पनि उनले माग गरेका छन्। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतको पासपोर्ट र स्थान हद विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको छ। अदालतका अनुसार प्रेम सिलवालले पेश गरेको रिट दर्ता भएको हो। यसको पहिलो पेशी बिहिबारलाई तोकिएको छ। जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 जनाको राहदानी रोक्का गर्न सिफारिस गरेको थियो। आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखकका अलावा पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धानका पूर्व प्रमुख हुतराज थापा र काठमाडौँका पूर्व सीडीओ छवि रिजालको पासपोर्ट रोक्का गर्न सिफारिस गरेको थियो। यसैबीच जेनजी आन्दोलनमा भएको दमनमाथि कारवाही हुनुपर्ने र राष्ट्रपतिले असंवैधानिक रूपमा गरेका निर्णयहरू बदर गर्नुपर्ने माग गर्दै युवराज पौडेलले सर्वोच्च अदालतमा दायर गरेको रिटमा बहस गर्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले पनि जेनजी आन्दोलनमा भएको दमनको तत्काल अनुसन्धान गरी संलग्नहरूमाथि तत्काल फौजदारी मुद्दाको अनुसन्धान अघि बढाउन माग गरेका छन्। सर्वोच्च अदालतमा बहसका क्रममा उनले भदौ 23 को घटनालाई मानवता विरुद्धको अपराध भन्दै उनीहरूलाई नियमित फौजदारी कानून अनुसार कारवाही हुनुपर्ने आदेशको माग गरेका हुन्। बल प्रयोग गर्न आदेश दिने प्रधानमन्त्री, गृहमन्त्रीदेखि गोली चलाउन आदेश दिने प्रहरी महानिरीक्षक, प्रमुख जिल्ला अधिकारी एवं काठमाडौँका प्रहरी प्रमुख लगायतमाथि कारवाही हुनुपर्ने माग गर्दै उनले त्यसका लागि संवैधानिक इजलासले नै अन्तरिम आदेश जारी गर्नुपर्ने माग गरे। उनले भने भदौ 23 को घटना मानवता विरुद्धको अपराध हो, त्यसमा संलग्नमाथि कारवाही हुनुपर्छ। 24 गतेको तोडफोड र आगजनीमा संलग्नहरूलाई पनि तत्काल अनुसन्धानको दायरामा ल्याउन अन्तरिम आदेश हुनुपर्छ। कतिपयले जाँचबुझ आयोगको प्रतिवेदनपछि मात्रै त्यस्ता अनुसन्धान अघि बढ्ने तर्क गरेको र त्यो उचित नभएको भन्दै अनुसन्धान प्रक्रिया अघि बढाउन पनि अदालतले अन्तरिम आदेश दिनुपर्ने माग गरेका हुन्। अदालतमा अहिलेको सरकारकै भविष्यलाई लिएर बहस जारी रहँदा यता राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईसँग छलफल गरेको छ। आयोगले आज प्रसाईसँग छलफल गरेको हो। प्रसाईले मङ्सिर 7 गतेदेखि आन्दोलन गर्न घोषणा गरेपछि आयोगले आन्दोलनका बारेमा चासो राखेको हो। उनले आन्दोलन बन्दुक बारुद बोकेर आउने वा सिंहदरबारमा आगो लगाउने, मानिसका घर जलाउने, नेपाली नागरिक र व्यापार व्यवसायमा तोडफोड गर्ने आन्दोलन नभएको पनि दावी गरेका छन्। प्रसाईले सम्पूर्ण नेपाली नागरिकलाई आवश्यक डिजेल, ग्यास र दैनिक उपभोग्य वस्तुहरू घरमा राख्न आग्रह गरेका छन्। आन्दोलनको बारेमा आयोगलाई पनि अग्रिम जानकारी गराएको उनले बताएका छन्। उनले आन्दोलनको समयमा निजामती कर्मचारी र प्रहरीलाई बिदामा बस्न पनि अनुरोध गरे। तिर अदालतमा सरकारको भविष्यलाई लिएर बहस जारी छ।
अर्कातिर व्यवस्थै परिवर्तनका लागि यस्ता आन्दोलनको घोषणा, राजनैतिक दलहरू चुनावमा जाने कि नजाने भन्ने अन्यल, पार्टी नेतृत्व पुनर्गठनमै विवादले दलहरू कमजोर बनेको अवस्था देखिनु, अर्कातिर ऐतिहासिक आन्दोलन गरेका जेनजीहरू पनि विभिन्न समूहमा छरिएर रहनु, अहिलेसम्म राजनैतिक रूपमा कसरी अगाडि बढ्ने, दल खोल्ने नखोल्नेमा अन्यल देखिनु, अर्कातिर अन्तरिम सरकारले पनि दह्रो खुट्टा नटेके जस्तो, दबाब बढी खेपेको जस्तो र सरकारको काम कारबाहीलाई लिएर जेनजी समूह एउटा स्टेक होल्डर जस्तो देखिएका बालेन शाह सहित नै र दलहरू पनि असन्तुष्ट देखिएको अवस्थामा अब मुलुक कसरी अगाडि बढ्ला? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।